हेलो हेलो, गुड मर्निङ अनि सेवारो। म कृष्ण अनि नेक्स्ट दिन नेक्स्ट भ्लग लिएर म फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना मेरो वाइटी फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। सबैजनालाई मैले सम्झेको छु। अनि हजुरहरू के कस्तो हुनुहुन्छ होइन। कतिपय साथीहरूको भिडियो भेटेर म आएको पनि छु, कतिकोमा आएको पनि छुइनँ होइन। म ढिलो चाँडो आउँछु होइन। भिडियो बनाउने कन्टेन्टहरू पनि त्यति पाइँदैन, म त जे पाएँ त्यही भिडियो बनाउँछु र मेरो भिडियोहरू त्यति धेरै स्तरीय पनि हुँदैन नि त, तर पनि म भिडियो चाहिँ बनाइराखेको हुन्छु होइन। धेरै साथीहरूले मलाई माया गरिदिनु भएको छ। माया गर्नुहुने साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। उहाँहरूकोमा पनि भिडियोमा म ढिलो चाँडो पुग्छु होइन। ठिकै छ, जो जसले सपोर्ट गर्नुभएको छ सबैजनालाई फर्स्ट अफ अल त धेरै धेरै फेरि पनि धन्यवाद भन्न चाहन्छु है त। अब भिडियो बनाउने विषयवस्तु त खासै मसँग त्यस्तो छैन होइन, तर पनि म सानसानो कुराहरू पनि भयो भने म तपाईँहरूलाई यत्रो यत्रो पिचुङ्ग्रे कुराहरू पनि तपाईँहरूसँग म सेयरिङ गरिराखेको हुन्छु नि त। अनि आज पनि म त्यस्तै सानो कुरा म हजुरहरूसँग सेयरिङ गर्न गइराखेको छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, सल्लाह सुझाव दिनुहोला। र प्रायः जसो सबैजनाले मलाई मेरो भिडियोलाई माया पनि गरिदिइराख्नु भएको छ होइन। यो मेरो फ्रिज पनि अनै रहेछ, यहाँ सामान निकालेको थिएँ अनि माया गरिदिनै भएको छ होइन। आगामी दिनमा पनि होइन तपाईँहरूको साथ सपोर्ट र माया बिना चाहिँ म पनि अघि बढ्न सक्दिनँ। त्यसकारण होइन हजुरहरूले पनि मलाई माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। तर त्यति धेरै फोर्सली पनि छैन है त, तर र पनि अब मनपर्ने साथीहरूले सपोर्ट गरिदिनै भएको छ। अनि अब चाहिँ म चाहिँ ढिला नगरिकन होइन आफ्नो विषयवस्तुतिर जान्छु है त। हजुरहरूलाई ल म देखाउन चाहन्छु ल के रहेछ भनेर। ड्याङ ड्याङ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो के होला गेस गर्नुभयो? यो हो पिग अथवा सुँगुरको, कालो बङ्गुरको चाहिँ मासु है त। यो हेर्नु होला, यो म भनौँ न यो यहाँ धरानको होइन है त, यो बजारको होइन, यो चाहिँ लोकल एकदम मेरो माइती गाउँ चौबिसे गाउँपालिका वडा नम्बर 5, पहिले त वार्ड नम्बर 8 थियो, अहिले चाहिँ चौबिसे गाउँपालिका 5 भएको छ है त। हो, चौबिसे गाउँपालिकाको भनौँ न सुँगुरको मासु आमा। अनि हेर्नु कस्तो मासु छ अनि मजाले होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हड्डी पनि एकदम मेरो फेभरेट हो होइन। आमा अनि बुहारीले पठाइदिनु भएको। अनि यो चाहिँ खुट्टाको छाला रहेछ, एकदम मिठो हुन्छ यो पनि, मलाई एकदम मनपर्ने होइन त। अनि फेरि अब मेरो बुहारी र आमालाई फेरि पनि है धेरै धेरै धन्यवाद दिनुपर्छ होइन त। खानु पाउँदा त धन्यवाद दिनु परिहाल्यो नि होइन। हेर्नु न अब माइती नजिक, नजिक भन्दा पनि अब गाडीहरू नजिक भएपछि त, अब गाडीहरूको बाटो भएपछि त बिहानको त बेलुकासम्ममा त आइपुगिहाल्छ है त। अनि त्यही भएर हेर्नु न आज यस्तो मिठो पकाएर खाने होइन त, पर्क मिठो हुन्छ एकदम। फेरि यस्तो हो, बजारको र गाउँकोमा चाहिँ धेरै अन्तर पर्छ क्या, धेरै नै अन्तर पर्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ होला यो मेरो सिल्भरको थाल एकदम तपाईँहरूलाई कस्तो लाग्छ होला होइन। मलाई चाहिँ एकदम यो प्यारो लाग्छ है त सिल्भरको थाल, किनभने यो थाल चाहिँ मेरो सासू आमाले खाना खानुहुने थाल हो होइन। अनि तर अहिले आमा त हामीसँग हुनुहुन्न नि त, अब 4 वर्ष नै भइसक्यो हामी माझ हुनुहुन्न। अब कस्तो लाग्छ, नराम्रो लाग्छ यस्तै देख्दा पनि होइन। अनि उहाँले यो चाहिँ खाना खाने थाल हो क्या, उहाँको चिनो हामीले राखेको। अब जस्तै मान्छेहरूले भनौँ न मान्छेहरूको डेथ भइसकेपछि अथवा मरिसकेपछि सामानहरू सबै फाल्नु भन्छ नि त, तर हामीले चाहिँ यो सम्झनाको लागि पनि यो थाल चाहिँ हामीले राखिराखेको छौँ। अनि त्यहाँदेखि म चाहिँ फेरि यो थाल चाहिँ धेरै युज गर्छु क्या जति बेला पनि। अनि यो थाल देखेपछि अनि कस्तो लाग्छ भने आमा यतै हुँदी डुलिराख्नु भएको होला जस्तो लाग्छ। अनि त्यही भएर यो थाल म चलाइराख्छु। आमाले यहीँ मात्रै खाना खानुहुन्थ्यो जहिले पनि, कहिलेकाहीँ म पनि खाना खाने गर्छु यो थालमा होइन। माया लाग्छ, अब घरमै हुनुभएको जस्तो अब महसुस हुन्छ। त्यही भएर चाहिँ होइन यो थाल चाहिँ एकदम हाम्रो लागि चाहिँ अमूल्य है त। यो थाल देख्दाखेरि आमाले यसो भातहरू यस्तो खाना खानुभएको जस्तै खालको हुने क्या। अनि त्यही भएर यो थाल चाहिँ म चाहिँ धेरै जस्तो चलाइराख्छु। यो थालको चाहिँ धेरै महत्त्व छ है त। अनि तपाईँहरू आज फेरि यही थालमा चाहिँ मैले चाहिँ पर्क पनि राखेको छु होइन। अनि अब मिठो बनाएर खाने। अनि तपाईँहरू साथीहरूलाई होइन त।
आज हजुरहरूले के के खानुभयो होइन त? मैले चाहिँ यस्तै खाएँ। अनि हजुरहरू सबैजनालाई फेरि पनि मेरो हातमा यो बस्दै बस्दै लागेको छ होइन। सबैजनाले होइन, जतिजनाले मेरो भिडियोहरू वाचिङ गरिदिनुहुन्छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन। अनि तपाईँहरू जहिले पनि है त, अब किनभने होइन, फुर्सदको टाइममा त भिडियो बनाउने हो, भिडियो बनाउने कन्टेन्ट पनि पाइँदैन। अनि आज चाहिँ मैले यसो सानो भिडियो बनाएर हजुरहरू सामु ल्याएको छु, के कस्तो लाग्छ होइन त। अघि पनि भनेको छु मेरो भिडियोहरू स्तरीय हुँदैन भनेर, तर कतिपयले राम्रै मानिदिनु भएको छ। हजुरहरू सबैजनालाई फेरि पनि धन्यवाद भन्दै, अनि हजुरहरू जहिले पनि आफ्नो हेल्थको केयर गर्नुहोला सबैजना मेरो वाइटी फ्यामिलीहरू होइन त। अनि स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोला सधैँ, अनि ह्याप्पी ह्याप्पी भएर पनि बस्नुहोला भन्न चाहन्छु। र म नेक्स्ट दिन अनि फेरि नेक्स्ट भिडियो लिएर आउँछु। अनि त्यसपछि हामी चाहिँ बात गर्नुपर्छ है त। सबैजनालाई see you, love you all। अनि हजुरहरू सबैजनालाई मिस you भन्न चाहन्छु। Bye bye.